नेपालमा सन् 2020 मा गरिएको एक अध्ययनले देखाएको छ, आश्रममा बस्ने करिब 75% ज्येष्ठ नागरिकमा अल्जाइमर्सको जोखिम हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा औसत 5 देखि 41% जोखिम हुने ठाउँमा नेपालमा यो दर 53% भन्दा बढी पाइन्छ। नेपालगञ्ज स्थित नीलसागर सेवा आश्रममा अहिले 50 जना भन्दा बढी ज्येष्ठ नागरिक छन्, तर तीमध्ये धेरैमा यो समस्या देखिएको आश्रमका अध्यक्ष सरिता खनाल बताउनुहुन्छ।
कति मान्छेहरू चाहिँ जस्तो घरबाट त निस्किनुहुन्छ उहाँहरू है, बाटोमा आउनुभयो तर फेरि उहाँहरू ब्याक टु घर जान नसक्ने कि एकहोरो मेमोरीले चाहिँ काम गर्यो, दोहोरो रेस्पोन्स गर्दैन यसमा। अनि रातिको बेलामा सडकमा भेटेपछि प्रहरीले हामीलाई लिएर आउने, अनि उहाँहरूले मेरो एड्रेस यो हो भन्न सक्नुहुन्न। त्यो कारणले गर्दा नि थुप्रै बुवा आमा सडकमा आउनु भएको छ।
अल्जाइमर्स उमेरसँगै मस्तिष्कको स्मरण शक्ति घट्दै जाने समस्या हो। सुरुमा नाम वा बाटो बिर्सने, पछि आफ्नै परिवार र घर समेत अपरिचित लाग्ने स्थिति आउँछ। यो रोगको रोकथाम सम्भव छैन, तर नियमित औषधि र मानसिक सन्तुलनले यसको गम्भीरता घटाउन सकिने मनोचिकित्सक डाक्टर तनवीर अहमद खान बताउनुहुन्छ।
जस्तै अल्जाइमर्स रोग भनेको के हो भनेपछि 65 वर्षभन्दा पछि लाग्ने रोग हो। 65 वर्षभन्दा पहिला कम एजमा एकदम रेयर हुन्छ, भन्नाले एकदम बिरलै हुन्छ हैन। जति उमेर बढ्दै गयो क्रमशः दिमागको नसाहरू निष्क्रिय हुँदै जानु या मर्दै जानु। यो रोग चाहिँ प्रोग्रेसिभ हुन्छ। प्रोग्रेसिभ भनेको बढ्दै जान्छ। यो मतलब औषधि गरेर निको पार्न सम्भव हुँदैन। अब यो रोगमा जस्तै मेन लक्षणहरू कस्तो हुन्छ भन्दाखेरि दिमागको बौद्धिक क्षमता चाहिँ क्रमशः ह्रास हुँदै जान्छ। अनि बौद्धिक क्षमताभित्र मेमोरी स्मरण क्षमता भयो, निर्णय लिन सक्ने क्षमता भयो, को बुद्धिमत्ता भयो, इन्टेलिजेन्स हैन, जस्तै सिपसँग सम्बन्धित कुराहरू भयो हैन, जस्तै यिनीहरू क्रमिक रूपले ह्रास हुँदै जान्छ।
तर समस्या केवल बिरामीको मात्र होइन, हेरचाहकर्ताको पनि हो। अल्जाइमर्सका बिरामीको स्याहार गर्न 24 घण्टा साथ चाहिन्छ। बिरामीले आफूमाथि दुर्घटना भयो भन्ने पनि बुझ्दैनन्।
प्रायजसो बुढापाका मान्छेहरू जो अल्जाइमर्स डिजिजका छन् तिनका घर परिवारका मान्छेले थाहै पाउँदैनन्। उनीहरूले के सोच्छन् भन्दाखेरि यो उमेरले गर्दा भएको हो भनेर हैन। त्यही भएर जुन सामान्य बिर्सिने समस्या छ बुढेसकालमा र यो अल्जाइमर्सवाला बिर्सिने समस्या, यो दुईटामा चाहिँ थाहा पाउनु पर्यो पहिला। र सामान्य जुन बिर्सिने समस्या छ त्यसले गर्दा दैनिकीमा केही असर गर्दैन, तर दैनिकीमा असर पर्न थाल्यो भनेपछि उहाँलाई अल्जाइमर्स डिजिज हुन सक्छ भनेर तुरन्तै डाक्टरलाई गएर चेक गराउनु। बेलैमा औषधि उपचार गरेर सुरु गरिदिउँ भने त्यो रोग चाहिँ जुन रफ्तारले बढिरहेछ त्यसलाई चाहिँ स्लो गर्न सकिन्छ। जस्तै औषधि चलाएनौँ भने चाहिँ त्यो एकदम छिटो द्रुत गतिले बढ्छ रोग।
आश्रममा रहेका ज्येष्ठ नागरिकहरू कसैले रातभर सुत्न नमान्ने, कोही एक्लै बाहिर निस्कन खोज्ने समस्या रहेको सरिता बताउनुहुन्छ। ज्येष्ठ नागरिकका यस्ता समस्या समाधानका लागि परिवार र राज्य दुवै जिम्मेवार बन्न जरुरी रहेको उहाँको भनाइ छ।
राज्यले चाहिँ खास गरेर यस्ता खालका मान्छेहरूलाई छुट्टै किसिमको एउटा सेल्टर होम बनाएर उहाँहरूलाई छुट्टै किसिमको ट्रिटमेन्ट, काउन्सिलिङ चाहिन्छ कि, अनि थेरापीहरू पनि हुन्छ, त्यो चाहिँ गर्नुपर्ने हो। मैले अब केही समय बाहिर ब्याङ्ककमा बसेर सिकेको भएर त्यो अनुसार गरिरहेको छु अहिले। काउन्सिलिङ अनि बढी मायाहरू, बढी केयरिङको कुराहरू, बढी सुरक्षाको अनुभूतिहरू, यस्ता खालका विविध कुराहरू छ।
सन् 2021 मा नेपालगञ्ज मेडिकल कलेजमा गरिएको एक अध्ययनले पनि 1000 भन्दा बढी बिरामी मध्ये करिब 52 जनामा अल्जाइमर्स भएको पाइएको थियो। मनोचिकित्सक डाक्टर खानका अनुसार यस्ता बिरामीको स्याहारमा सबैभन्दा जरुरी कुरा हो धैर्य, माया र नियमित दिनचर्या। उठ्ने, खाने, सुत्ने समय निश्चित बनाउने, औषधि समयमै दिने र परिवारका सदस्यहरूले निरन्तर सहानुभूति र सहयोग गर्नुपर्ने उहाँको सुझाव छ।